सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। के हालको सरकार सदन, देश अनि जनताप्रतिको उत्तरदायित्वमा 100% सफल भएको छ र? सम्मानीय सभामुख महोदय, हाल सरकारले गरेको हरेक कार्य 100% रिजल्ट बेसमा छ र? हाल जनताले पाउनुपर्ने मौलिक हकको दायित्व पुरा भएको छ र? सम्मानीय सभामुख महोदय, एउटा सांसदको आँखाले मूल्याङ्कन गर्दा सुखी नेपाली समृद्ध नेपालको खाकामा हिँडेको सरकार छ र? सम्मानीय सभामुख महोदय, मौलिक हक र कर्तव्यतर्फ मेरो ध्यान जाँदा सम्मानपूर्वक बाँच्न पाउने हक लागू भएको छ र हाल नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष विष्णु पौडेलको सुर्खेतबाट गरिएको धरपकड र अनावश्यक धेरै सम्पत्ति छ भनी सम्पत्ति सुदृढीकरणका सवालमा, ठगी करको सवालमा उहाँलाई जाँचबुझ गर्दै आज जसरी राखेको छ, म्याद थप्दै अगाडि बढाएको छ, झुटा विवरणहरू खोज्दै सरकार हिँडेको छ, के यो जायज हो त? भोलि सम्मानपूर्वक बाँच्न पाउने हकलाई लत्याउँदै हिँडेको सरकारले कुनै प्रमाण भेटिएन भने के विष्णु कमरेडको सम्मानमा सम्बोधन गर्न सक्छ त? मानहानिमा सम्बोधन गर्न सक्छ त? आज कालापानी लिपिया धुरा लिपुलेख सुस्ताका सवाल छ। सुस्तावासीहरू आज देशको प्रधानमन्त्रीले रोस्टमबाट बोलेको सवालमा आज सुस्तामा भएको समस्या सुस्तावासीहरू आज आएर आन्दोलन गर्न माइती घर मण्डलामा बाध्य हुनुहुन्छ। यदि सरकारले यस्तो कुराहरूलाई पनि ध्यान दिन सकेन भने मलाई लाग्छ धेरै छिटो सरकार फेल हुन्छ। त्यसकारणले सम्मानीय सभामुख महोदय र हामी सबै सांसद र देशवासीको पनि सहयोग कता रहन्छ भने सरकारतर्फ, तर सरकारले मौलिक हकमा पनि ध्यान दिँदैन। जनता आज चाहिँ करको चपेटामा, जनता महँगीको चपेटामा, जनता त्रासमा छ। किनभने धेरै यस्तो निर्णयहरू सरकारले गर्दैछ, चाहे राजस्वको कुरा गर्दा, चाहे व्यवहारको कुरा गर्दा, चाहे शेयरको कुरा गर्दा, हरेकतर्फ किन सरकार यसरी गइरहेछ? सरकार त सिरियस हुनुपर्छ, जनतालाई सेफ गरेर अगाडि बढ्नुपर्छ। सम्मानीय सभामुख महोदय, मलाई लाग्छ एकपटक, किनभने आज धेरै यस्तो संशोधन हुँदैछ जसले भोलि हजुरलाई पनि त्यो संशोधनको नियमले पक्ड्न सक्छ। यसमा सिरियस भएर देशको प्रधानमन्त्री, मन्त्री टिम, हामी सबै सांसदहरू सिरियस भएर अगाडि जान जरुरी छ। र प्रधानमन्त्री सडकको प्रधानमन्त्री होइन सम्मानीय सभामुख महोदय, प्रधानमन्त्री यो देशको हो, नेपाली जनताको हो। त्यसकारणले उहाँले फेरि पनि म रिक्वेस्ट गर्छु, संसदमा आएर रोस्टमबाट उभिएर एकपटक देशको सम्मानमा, देशको गरिमामा, नेपाली जनताको सम्मानमा बोल्न म अनुरोध गर्छु। र जे उहाँले बोल्नु भएको छ यो फेरि पनि म भन्छु गलत छ र उहाँले बोलेको भनाइमा कहाँ कहाँ हानि राखेको छ। हाम्रा आँखा बन्द छैन सम्मानीय सभामुख महोदय, हाम्रा कान पनि बन्द छैन, मुख पनि बन्द छैन। तर यही कुरा यसरी गर्दै गयो भने आज जुन प्रोसेसले हुन्छ हस्, तर पनि जुन प्रोसेसले हामी यहाँ छौँ त्यही प्रोसेस भोलि फालिएर अर्को प्रोसेस आउँदा हामी त्यो दलदलमा जान चाहँदैनौँ, चाहनु पनि हुँदैन।
सकौँ भनाइ सकौँ मान्य सदस्य।
र राम्रो काम गर्नको लागि सबैले प्लानका साथ अगाडि बढ्नुपर्छ। र म प्रधानमन्त्रीज्यूलाई फेरि भन्छु, उहाँ देश र जनताको पक्षमा सिरियस हुनुहुन्न, सिरियस हुन त सिक्नुहोस् प्रधानमन्त्रीज्यू। Thank you.